विपक्षी दलको नाराबाजीपछि प्रतिनिधि सभाको बैठक जेठ 11 गतेसम्म स्थगित। बैठकमा कंग्रेसको अवरोधबीच राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव पारित। राजनीतिक दल सम्बन्धी संशोधन विधेयक 2080 फिर्ता लिने प्रस्ताव स्वीकृत। राजनीतिक दल सम्बन्धी संशोधन विधेयक फिर्ता लिने विषयमा आशंका नगर्न कानून मन्त्री पदम गिरीको आग्रह। कुनै दल विभाजन गराउने नियतले सो विधेयक फिर्ता नलिएको प्रस्तुति। सरकारको नीति तथा कार्यक्रममाथि जेठ 11 गतेदेखि दफावार छलफल हुने सभामुख देवराज घिमिरेद्वारा जानकारी। छलफलका लागि विचार राख्न चाहने सांसदले पार्टीगत प्रतिनिधित्व गर्दै नाम टिपाउन आग्रह। कंग्रेस नेतामाथि लगाएका आरोप पुष्टि गर्न गृहमन्त्रीलाई सांसद बद्री पाण्डेको चुनौती। सहकारी अनियमिततामा गृहमन्त्रीको संलग्नता सीआईबी लगायतका प्रतिवेदनले प्रमाणित भएको जिकिर। कंग्रेसको अवरोधबीच राष्ट्रिय सभाबाट पनि राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव पारित। बैठकमा उद्योग मन्त्री दामोदर भण्डारीले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश पेश। अर्को बैठक जेठ 11 गते शुक्रबार बस्ने गरी स्थगित। नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्ने कार्यमा सहयोग गर्न विपक्षी दललाई माओवादीका सांसद देवेन्द्र पौडेलको आग्रह। संसदमा जारी रहेको अवरोध चाँडै हट्ने विश्वास। कंग्रेसको ध्यान सत्तामा भन्दा अन्त केन्द्रित हुन नसकेको एमाले अध्यक्ष केपी ओलीको टिप्पणी। लोकतान्त्रिक मूल्य मान्यतामा अडिग नहुँदा तत्कालै सहकारी हुन सक्ने स्थिति नदेखिएको भनाई। कंग्रेसले आफूलाई सम्हाल्न नसके अवरोधकै बीच नै बजेट पारित हुन सक्ने धारणा। टिकापुरको जग्गा आफूले सबै प्रक्रिया पुर्याएर किनेको कंग्रेस सांसद आर्जु राणाको दावी। 2053 सालमा 50,000मा किनेको भन्दै टिकापुरमा गएर कागजात पत्र हेर्न आग्रह। संसदीय छानबिन समितिको कार्यदेश बनाउने कार्यदलको बैठक निष्कर्षविहीन। सहकारी प्रकरणमा गृहमन्त्रीको नाम नै तोकेर संसदीय छानबिन समिति बनाउनु पर्ने अडान कायमै रहेको कंग्रेस सांसद जीवन परियारको प्रस्तुति। सत्ता र प्रतिपक्ष दुवै लचिलो भएर सहकारी प्रकरणको संसदीय छानबिन समिति बनाउनु पर्नेमा कानून मन्त्री पदम गिरीको जोड। सहकारीभित्र भएका अपचलनमा केन्द्रित भएर संसदीय समिति बनाउन सकिने उल्लेख। संसदीय छानबिन समिति बनाउने विषय सहमतिबाटै टुङ्गो लगाउनु पर्नेमा रासोपाका नेता शिशिर खनालको जोड। मध्यमार्गी प्रस्तावका विषयमा छलफल गरिएको जानकारी। आरोपकै आधारमा व्यक्ति केन्द्रित समिति बन्न नहुने धारणा। बिमस्टेकका महासचिव इन्द्रमणि पाण्डेद्वारा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग भेटवार्ता। बिमस्टेकलाई कसरी बलियो र सशक्त बनाएर अगाडि बढ्ने भन्ने विषयमा छलफल। एमालेसँग पार्टी एकता नहुने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको प्रस्तुति। संघीय संसदमा घटिरहेका घटना वार्ता र संवादबाट समाधान गर्नुपर्नेमा जोड। देशको बदलिँदो राजनीतिक परिस्थितिका कारण मधेस सरकारको नेतृत्व परिवर्तन हुने दावी। सरकार समक्ष पेश गरेको 40 बुँदे माग पूरा गर्न माग गर्दै राप्रपाद्वारा मोटरसाइकल र्याली सहित काठमाडौँमा प्रदर्शन। संवैधानिक राजतन्त्रको पुनर्स्थापना सहित संघीयता र धर्मनिरपेक्षताको खारेजीको माग। गिरिबन्धु टी स्टेटमा भएको नीतिगत भ्रष्टाचारमा छानबिनको माग गर्दै युवा संघ नेपालद्वारा काठमाडौँमा प्रदर्शन। प्यालेस्टाइनमा जारी इजरायली नरसंहार विरुद्ध ऐक्यबद्धता प्रकट। नेपालको स्थानीय जलवायु अनुकूलन कार्यक्रमका लागि फिनल्यान्डले 1 अर्ब 87 करोड अनुदान सहायता उपलब्ध गराउने। आयोजनाको कार्यान्वयन आगामी आर्थिक वर्ष 2081-82मा हुने। सरकारद्वारा प्रधानमन्त्री सहित मन्त्री परिषदको सम्पत्ति विवरण सार्वजनिक। प्रधानमन्त्रीको सम्पत्ति भरतपुरमा 15 कट्ठाको घर घडेरी 25 लाख मौजात रहेको उल्लेख। आफूसँग कुनै ऋण, सवारी साधन, कृषि तथा पशुधन नरहेको भनाई। श्रेणीविहीन कर्मचारीको तलब कम्तीमा 45,000 बनाउन निजामती कर्मचारी युनियनको माग। सुरक्षा निकायका कर्मचारीको र निजामती कर्मचारीको तलबमा विभेद रहेको गुनासो। निजामती अस्पतालमा बहालवाला कर्मचारीले 100% छुटमा उपचार गराउनु पर्ने माग। मोरङ कारागारमा रहेका कैदी 39 वर्षीय धनबहादुर थापाको मृत्यु। मुटु रोग सम्बन्धी समस्या रहेका थापा मंगलबार अचानक बेहोस भएर ढलेको उल्लेख। चितवनमा दुर्लभ वन्यजन्तु एकसिंगे गैंडाको खाग किनबेच गरेका आरोपमा 6 जना पक्राउ। जंगलमा खास दाउरा गर्न जाँदा 2072 सालको चैत्रमै जंगलभित्र मरेर सडेको गैंडाको खाग झिकेर राखेको लामो समयपछि बिक्री गर्ने क्रममा उनीहरू पक्राउ। पशुपतिनाथको मन्दिरमा चढाइएको भेटी गर्ने क्रममा चोरी गर्ने 8 जना पक्राउ। कोषका कोषाध्यक्ष नारायण सुवेदीको निर्देशनमा भेटी चोरी गरेको पक्राउ परेका कर्मचारी अनिल परियारको जिकिर। सरकारद्वारा विभिन्न 30 हिमाल आरोहण गर्ने आरोहीबाट 67 करोड 48 लाख 14 हजार राजस्व सङ्कलन। सगरमाथा आरोहण गर्नेबाट मात्रै 59 करोड 23 लाख राजस्व प्राप्त। सगरमाथामा यो सिजनमा 414 जनाले आरोहणको अनुमति लिएको जानकारी।
मंगलबार नेप्से परिसूचक 23.94 अङ्कले बढेर 1215.94को बिन्दुमा कायम। 5 अर्ब 20 करोड 62 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको उल्लेख। नेपाल र बेलायतबीच मैत्री सन्धिमा हस्ताक्षर भएको 100 वर्ष पूरा। जलवायु परिवर्तनका क्षेत्रमा नेपाललाई सघाउने प्रधानमन्त्री ऋषि सुनकको भनाई। आगामी दिनमा व्यापार, लगानी जस्ता आर्थिक सम्बन्धका क्षेत्रमा पनि सहकार्य अभिवृद्धि गर्ने उल्लेख। राष्ट्रपति इब्राहिम राइसीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि इरानमा 5 दिन राष्ट्रिय शोक घोषणा। 28 जुनमा नयाँ राष्ट्रपति चयनका लागि निर्वाचन हुने। उपराष्ट्रपति मोहम्मद मोखेबरले कार्यवाहक राष्ट्रपतिको रूपमा सत्ता सम्हाले। इजरायल र हमासका नेता विरुद्ध पक्राउ पूर्जी जारी गर्न माग गर्दै हेग स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालतमा मुद्दा दायर। दुवै पक्षले मानवता विरुद्ध युद्ध अपराध गरेको आरोप। युद्ध अपराधको आरोपको इजरायल र हमासका नेताद्वारा खण्डन। बक्सिङको दोस्रो ओलम्पिक छनौट प्रतियोगितामा सहभागी हुन 4 सदस्यीय नेपाली टोली बुधबार थाइल्याण्ड जाने। मे 24 देखि हुने प्रतियोगितामा 2 पुरुष र 1 महिला खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्ने। कोपा अमेरिका अघि अर्जेन्टिनाले इक्वेडर र ग्वाटेमालासँग मैत्रीपूर्ण फुटबल खेल्ने। मैत्रीपूर्ण खेलका लागि लियोनल मेस्सीको कप्तानीमा 29 सदस्यीय टोली घोषणा।